Nepal. Nepal is a country having mountains, hills and Tarai. Here I am exploring the Himalayan region of Nepal. This is our trip from Pokhara to Upper Mustang, where we are traveling around 350 km on bike. The journey was not so easy.
सिधै छोडा छोडा, क्लच छोडा, क्लच हल्का हल्का,
Sometimes we fail.
केही हुँदैन केही हुँदैन।
Sometimes we lose hope. A difficult path and tiredness. Here we were totally hopeless when police caught our drone. But we reached to our destination by helping, inspiring and remembering our dream.
एउटा अफ गर्नुभयो, start of गर्नुहोस्।
Ladies and gentlemen, this is our third day ride from Lomanthang to Nepal-China border. Let's start the third episode.
Okay everyone, अहिले चाहिँ हामी यहाँ लोमाङथाङको सीमा प्रहरी चौकीमा छौँ। अनि यहाँ चाहिँ हाम्रो ड्रोन समातियो होइन, किन समातियो, के कारणले समातियो, अनि यहाँ चाहिँ कुरा नगरौँ, अगाडि जाऊँ होइन। लाइक म यहीँबाट भन्दै जान्छु है त। हामी चाहिँ के गर्दै थियौँ भन्दा बिहान उठ्यौँ होइन, बिहान उठेर चाहिँ अनि अब यहाँको एकछिन सानो ड्रोन सर्ट लिउँ भनेर चाहिँ हामी माथि छतमा गएर ड्रोन उडाउँदै थियौँ विविधले होइन, विविध आउन। अनि लाइक उडाएर हामीले भ्याइसकेका थियौँ, एकछिन धेरै 4-5 मिनट जति उडायो।
सो स्याड भयो यार गाइज यार।
अनि त्यहाँपछि हामीले चाहिँ ड्रोन राख्यौँ होइन, राख्ने बित्तिकै अब रुममा जाने क्रममा चाहिँ यहाँबाट चाहिँ अब प्रहरी दाईहरू आउनुभयो अनि हाम्रो ड्रोनहरू चाहिँ सुरुमा जफत गर्नुभयो। अनि हामी यहाँ चौकी आयौँ, चौकी आएर चाहिँ अनि यो एरिया चाहिँ ड्रोन उडाउन नपाउने रेस्ट्रिक्टेड एरिया रहेछ, त्यो हामीलाई थाहा थिएन फेरि होइन। अनि त्यहाँपछि चाहिँ हामीले धेरै बिन्ती बिसायो, धेरै रिक्वेस्ट गऱ्यो, हात जोड्यो होइन, गर्नुपर्नेसम्म सबै कुराहरू गऱ्यो। बट लाइक कुनै त्यो पोलाइटनेस, त्यो मानवता, ह्युम्यानिटी भन्ने कुरा चाहिँ अलिकति देख्न पाएनौँ। लाइक हुन्छ नि अब कन्ट्रीमा अब कत्रो ठुल्ठुलो घटनाहरू भइरहेछ होइन, अब 33 किलो सुन समात्छ त्यो नि लुकाइदिन्छ, अब कति रेपिस्टहरूको अझै पनि खुलासा भएको छैन होइन।
कसम नि होइन गाइज, देशमा यति किलो सुन समात्दाखेरि समात्दैन होइन, छिर्दाखेरि समात्दैन। हाम्रोमा अझ कर तिरेर लिएको ड्रोन हो कि कसम भने,
यो सानो ड्रोन, एक पाउको ड्रोन।
लाइक हामीलाई चाहिँ अब आएर के कुरा थाहा भयो भन्दाखेरि लाइक रेपिस्टहरू अनि यो हुन्छ नि अब यो सुनहरू तस्करी गर्नेहरूभन्दा ड्रोन उडाउने केस चाहिँ अझ ठुलो रहेछ जस्तो लाग्यो होइन।
यही नेपालमा किने हो कि
सो हामी चाहिँ एकदमै टोटल्ली डिसपोइन्टेड हो, because एउटा सानसानो भाइहरू यार एउटा क्यामेरा बोकेर कन्ट्रीको लागि देशको ठाउँहरूलाई एक्सप्लोर गरौँ भनेर हिँड्छ, अनि आकाशमा 2 मिनट ड्रोन उडाउँछ र त्यसलाई चाहिँ अब लाइक त्यसको ड्रोन जफत गरिन्छ होइन। अनि यत्रो बिन्ती बिसाउँदाखेरि एउटा मानवता भन्ने कुरा चाहिँ त्यही देशको भाइहरूलाई देखाइन्न भने चाहिँ लाइक हामी नेपाल प्रहरीलाई कसरी साथी भन्न सक्छौँ त नि होइन। So we are totally disappointed. And अब हेरौँ, यहाँबाट जोमसोम पठाइदिएको छ हाम्रो ड्रोन चाहिँ, अनि केसहरू सबै दर्ता भइसक्यो। अब जोमसोम गएर के हुन्छ। ओके, हाम्रो चाहिँ अब डेस्टिनेसन भनेको बोर्डरसम्म हो, हामी पहिला बोर्डर पुगेरै आउँछौँ होइन, जे भए पनि हाम्रो डेस्टिनेसनमा पुगेर आउँछौँ।
गाइज। नेपालमा कर नतिरिकन बाइक चलाउँछ नि चाइनाबाट लिएर, कर तिरेर चलाउनु पऱ्यो कि हामीले त कर तिरेर लिएको ड्रोनभरि समातिदियो कि।
यहाँ हामीले यहाँ look at the view guys, oh my god, यस्तो सब पैसा भनेको यो भ्यूको हो कि, लाइक यस्तो बवाल छ है। ग्रिनेरी चाहिँ कम छ होइन, ग्रिन चाहिँ छैन, बट ग्रिनेरी नभए पनि यो ठाउँ चाहिँ अति बवाल। ड्रोन लुट्दिएर चाहिँ मन अलिअलि सानसानो भएको थियो, अहिले यो भ्यूहरू देखेर फेरि लाइक त्यो कुराहरू हट्न लागिसक्यो कि। सुकुन मिल्ने कि यहाँ आएर आनन्दको फिल हुने कि, लाइक केहीको टेन्सन छैन, केहीको केही बाल छैन भन्ने जस्तो कि लास्ट बवाल। अलराइट गाइज, हामी चाहिँ अब यहाँबाट गुम्बा जाँदैछौँ। यहाँ विविधले चाहिँ अगाडि गुम्बा छ भन्दै थियो, अनि यहाँ चाहिँ एउटा कस्तो राम्रो झुलुङ्गे पुल रहेछ है। यो मुस्ताङमा, यो अप्पर मुस्ताङमा हुन्छ नि यो खालको रोडमा डट बाइक लिएर हिँड्नुको मजा चाहिँ it is a next level होइन, अति दामी। एन्ड त्यही माथि पनि मलाई यो कायले यति सपोर्ट गरेको छ होइन, टिल now केही भएको छैन। अनि त्यो यसको सस्पेन्सन हुन्छ नि, यो अफ रोडमा यसले दिने त्यो पावरको चाहिँ म एकदमै दाग दिन्छु है, ह्युज रेस्पेक्ट के। लाइक यस्तो मजाको पावर निकाल्छ यसले, कस्तो ठुल्ठुलो उकालोहरू पनि 3 गियर 4 गियरमा धरि तानिरहेको छ कि, लाइक म आफै नै एकदमै सक के होइन। सो यसको पर्फर्मेन्स चाहिँ अफ रोडमा त 10 आउट अफ 10 के। एन्ड विविधहरू अगाडि पुगिसक्यो केटा हो होइन, बाटोहरू चाहिँ यस्तै यस्तै छ अहिले चाहिँ, तर यसमा नै मजा छ कि चलाउनुको चाहिँ होइन। राइट now म अहिले 3 गियरमा छु है। एन्ड यो बाटोको स्टेप एरिया कतिको उकालो छ त देखिरह होला। Oh my god, what a place यार। पानीहरू पनि अलिअलि आउने कि यो ठाउँमा पानी चाहिँ खासै पर्दैन, तर यो मूलहरू फुट्ने हुन्छ नि, लाइक त्यो रकहरूबाट चट्टाङहरूबाट चाहिँ पानीहरू आउने रहेछ नि, यो बाटोमा पानी पर्दो रहेछ कि खास गरी होइन। वा माथि अगाडि कस्तो राम्रो जङ्गल हो यार, देख्छ कि देख्दैन है त यहाँबाट। Look at there, oh my god होइन, this is heaven, heaven guys. ओ क्या बबाल यार। यहाँबाट बोर्डर चाहिँ आधा घन्टा हो है, हामी बसेको होटेलबाट चाहिँ आधा घन्टा भनेको थिएँ विविधले। Let's see कति बजे पुगिन्छ हामी। अनि आज फर्केर हामी जोमसोम पनि पुग्न छ है जिल्ला प्रहरी कार्यालयमा। यो गुम्बाहरू ओके, यहीँको सिभिलाइजेसनले बनाएको गुम्बाहरू हो। अनि मोस्टली यहाँको मान्छेहरू चाहिँ सबै बुद्धिस्ट शेर्पाहरू चाहिँ बढी हुन्छ यो ठाउँमा होइन, बुद्धिस्ट धर्मलाई चाहिँ मान्छ। अनि यो बाइकहरू जति पनि देखेछ यो चाहिँ सबै अब यो यताको चाइनाबाट पहिला इम्पोर्ट गरेको बाइकहरू हो। अनि चाइनाबाट लिएर आएर चाहिँ अनि यहाँ युज गर्थ्यो होइन, अहिले चाहिँ रोकिदिएको छ अरे भन्ने मैले सुनेको थिएँ। अब छिटै यो चाइना र हाम्रो यताको नेपालको नाका पनि खोल्दैछ अरे होइन। अब चौरी गाई हो नि यो? ओहो हेलो, चौरी गाई है, अँ चौरी गाईले जोत्दो रहेछ यहाँ। यता फेरि च्याङ्रा भेडा ओके, यहाँको मान्छेहरूको एनिमल हस्बेन्ड्री चाहिँ हुन्छ नि यही हुन्छ। यहाँ चाहिँ पाल्ने भने चाहिँ चौरी गाई, घोडा, खच्चड, भेडा। ए क्यारेको तै यस्तो यस्तो पार्टनरले लिएर हिँड्नुपर्छ राइडमा। लुक एट here. अँ अहिले बाइक धकल्न आउनुपर्छ नि, अनि मैले जाने हो। त्यो एनएसले तान्दैन भन्ने मलाई थाहा छ नि फेरि होइन। अहिले बाइकलाई धकल्ने बेलामा फेरि मैले जाने हो नि महादेव भाइलाई।
ल जाम जाम जाम।
ओके एभ्रिवान, हामी चाहिँ यहाँ लाइक हामी बसेको होटेलबाट 10 मिनट अगाडि आएर यहाँ चाहिँ अति बबाल रहेछ भ्यू, त्यही भएर हामी चाहिँ यहाँ फोटोसोटो खिच्नुको लागि एकछिन रोकेको है।
ओहो,
फोटोहरू यस्तो बबाल, यति सुपर हिट फोटोहरू आएको छ होइन। त्यो फोटो हेर्नुको लागि चाहिँ please do follow me on Instagram, Facebook page डिस्क्रिप्सनमा हुन्छ लिङ्कहरू होइन, त्यहाँ गएर क्लिक गऱ्यो भने डाइरेक्टली तपाईँ चाहिँ मेरो अफिसियल पेजमा चाहिँ पुग्नुहुन्छ।
सबैको इन्स्टाग्राममा
So please don't forget to follow me अनि सब्सक्राइब गर्नु पनि नबिर्सनु च्यानललाई चाहिँ। ओके, what exhaust यार, यस्तो दामी यो ठाउँ होइन कसम के, लाइक त्यही होइन ल के हो यस्तो यार,
यस्तो ठाउँमा
लाइक डेजर्ट पनि यति राम्रो हुन्छ भनेर म सोच्दै सोच्थेन यार है। लाइक मैले चाहिँ हरियाली ठाउँहरू, ग्रिनेरी ठाउँहरू, रुखहरू, जङ्गलहरू भएको मात्र राम्रो हुन्छ होला भन्ने ठान्थेँ कि, बट हुन्छ नि यस्तो डेजर्ट पनि यति राम्रो हुन्छ भनेर मैले सोच्दै थिएन। ए यो फुटबल ग्राउन्ड, भलिबल ग्राउन्ड होइन, यहाँ भिजिटर्सहरू पनि रहेछ। हेलो ओके गाइज, हामी चाहिँ अघि मैले कुरा गरेको गुम्बामा आइपुग्यो। ओके, एन्ड अब यहाँ चाहिँ हामीले प्रोभाब्ली 20 मिनट्स जति स्पेन्ड गर्छौँ होला है धेरैमा, because हामीले फेरि यहाँबाट फर्किनु छ, जोमसोमै पुग्नुपर्ने छ। अनि यो गुफाको बारेमा यार विविधलाई थाहा थियो होला के यार, विविध अगाडि हिँडिसक्यो है। विविध आउन, गुफाको नाम भनिदेऊ त।
त्यहाँ लेखेको छ त।
गुफाको नाम चाहिँ कहाँ लेख्ने? यहाँ त सेलखर गेस्ट हाउस लेखेछ।
गेस्ट हाउस लेखेछ।
अब के भनौँ भने चाहिँ हाम्रो भ्लगर गेस्ट हाउस के अरे
दिदीलाई थाहा छ यहाँ गुफाको नाम?
भ्लगर गुफा रे।
मैले नयाँ।
अब यो गुफाभित्र चाहिँ लाइक यहाँभित्र केभ हो कि यो चाहिँ है, भित्र चाहिँ अँध्यारो छ होला गाइज, because यहाँबाट अलिकति देखाइदिउँ न त है। यो माथिको हो कि गुफा चाहिँ हामी जान लाग्यो। अनि यहाँ चाहिँ के हुँदो रहेछ भने पर पर्सन नेपालीहरूलाई चाहिँ 100 रुपिस रहेछ टिकट चाहिँ। हामीले 6जनाले 600 रुपिस टिकट काट्यो होइन। टिकट फेरि यहाँ होइन काट्ने, तल काटेर आउनुपर्छ अलिकति। त्यहाँ एकजना दाइ बस्नु हुँदो रहेछ टिकट लिएर, उसँग चाहिँ काट्ने। अनि अलिकति यो हाई एल्टिट्युडमा भएर होला नि त, हामी हल्का हल्का हिँड्दा पनि एकदमै थकाइ लाग्यो कि, त्यो रेस्पिरेसन पनि एकदमै छिटो फास्ट भइरहेछ है। उफ, सो भित्र जाऊँ, भित्रको नजारा, भित्रको सिन्स, भित्रको माहौल कस्तो छ होइन, I will show you. And okay, अब चाहिँ हामी यहाँबाट तल झर्न लाग्यो है। यहाँ चाहिँ लाइक अलिकति सास फेर्न गाह्रो हुँदो रहेछ, अलिअलि मात्र, धेरै त होइन। मलाई अलिअलि टाउको झुम्म बनाएको छ। तपाईँ मलाई यहीँ बस्ने मान्छेहरूलाई त खासै गाह्रो हुँदैन है, हामी पोखराबाट अब उताबाट आउने मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ। अनि यहाँ चाहिँ साँघुरो छ बाटो, बट यहाँ यो ठाउँ चाहिँ अति बबाल छ। खै अर्को बाटो कता हो त?
जान्नु न जतै बाटै बाटो।
होइन, ठाउँ त हुनु पऱ्यो नि त जाने।
यताबाट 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 यताबाट।
कता? ओके, भिडियो अलिकति लामो हुन्छ गाइज है, बट किप पेसेन्स है, have patience and watch. Okay, यहाँबाट रहेछ नि त है। यो त अघिको ठाउँ होइन। यस,
यो बत्ती नबल्नु पर्ने, यो बत्ती जतिखेर बलिरहन्छ।
यो बाइकको नाम चाहिँ के हो?
अन्ली यो र यो सेम टु सेम हो बाइक।
हँ? ओ गियर चाहिँ सब हाम्रो जस्तै हो, एक गियर माथि हो।
फर्स्ट तपाईँहरू फेरि यहाँ गियर देखाउनु।
ओ गाइज, यतिखेर चाहिँ म यो चाइनाबाट चाहिँ इम्पोर्ट गरेको बाइक हो यो। अनि यो चलाउन लागि अलिक गाह्रो रहेछ यार, तल चलाउनु पऱ्यो म चाहिँ। यो चाहिँ के हुन्छ अरे भन्दा यहाँ चाइनाबाट चाहिँ किन्छ अरे। अनि यो चाहिँ मात्र 1 लाख रुपियाँ अरे होइन नेपाली। अनि लाइक पावर चाहिँ अति पावरफुल हुँदो रहेछ यो बाइक। अनि यो बाइक फेरि उता नेपालको जुन पनि ठाउँमा चाहिँ चलाउन पाउँदैन, यो चोसाङ भन्ने ठाउँभन्दा तल लैजान पाउँदैन। अनि यो न बाइकमा कुनै नम्बर प्लेट पनि केही हुँदैन रहेछ, पावर चाहिँ हरिप हुँदो रहेछ कि। लाइक त्यहाँको दाइले भन्नुभएको थियो अहिले बोर्डर जाने बेलामा उकालो हुन्छ अरे त्यो बाटो, त्यो उकालो बाटोमा दुईजना मान्छे राखेर 4 गियरमा तानिदिन्छ अरे यो बाइकले। अति बवाल होइन त। And guys, you know what, we are making history this time. अहिलेसम्म पनि लाइक इन नेपालको हिस्ट्रीमा चाहिँ 3जना moto vlogger in a same time in a same place, okay, कहिले पनि आएको थिएन होइन। So this time we are making a history. हामी तिनैजना एमआरभी, म अनि हाम्रो माधु भाइ, okay, Madhur Sahani vlog, we are in the same trip, we are in the same time होइन, travelling together. So this is the new history in Nepal. So अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ लाइक अहिलेसम्म पनि लोमान्थाङ यो चाइना नेपालको बोर्डरमा कायो बाइक लिएर चाहिँ नो वान है, कोही पनि आएको छैन अहिलेसम्म। And I am the first person यो बाइकलाई चाहिँ यहाँसम्म लिएर आउनुमा चाहिँ। So I feel proud. यहाँ चाहिँ खोला रहेछ सानो होइन, र बाटो चाहिँ अब यहाँबाट एकदमै साँगुरो छ। I don't know यहाँ चाहिँ गाडी कसरी आउँछ होइन, अर्को रुट होला गाडीको लागि, बट बाइकको लागि चाहिँ अनि ट्रेकिङहरूको लागि छुट्टै रुट छ। त्यस्तो एक्सट्रिम अफरोड पनि छैन है। यो ढुङ्गाहरू अलिकति ठुल्ठुलो छ र हामीलाई चाहिँ लाइक यो बाइकको चाहिँ ग्राउन्ड क्लियरेन्स एकदमै अग्लो हुन्छ क्या होइन। ग्राउन्ड क्लियरेन्स चाहिँ राम्रो छ ठुल्ठुलो ढुङ्गा भन्दा लाइक यस्तो सामान्य यस्तो ढुङ्गाहरूमा छुँदै छुँदैन क्या। अनि अर्को होचो बाइकहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ because ground clearance अलिक सानो हुन्छ अनि तल चाहिँ ठोक्किने चान्सेसहरू चाहिँ बढी हुन्छ होइन। डट बाइकहरूको चाहिँ एडभान्टेजहरू भनेकै त्यही हो। अनि अर्को भनेको पावर हो, यो बाइकले जेनेरेट गर्ने पावर होइन। अनि एनदर थिङ is यसको डट टायर है। टायर चाहिँ टायरले ग्रिप राम्रो बनाउँछ कि भुइँमा, त्यसले गर्दा चाहिँ स्लिप खाने चिप्लिने चाहिँ एकदमै कमै मात्रामा हुन्छ। अनि चिप्ले पनि त्यस्तो लट्ने चाहिँ चान्स हुँदैन if we control होइन। लुक एट here, यहाँ चाहिँ एउटा एक्सिडेन्ट भएको रहेछ, तर यो पहिलाकै होला है, यो धेरै अगाडिको एक्सिडेन्ट होला यो। अब यहाँबाट चाहिँ सबै उकालो रहेछ, उकालो पार गरेपछि चाहिँ we will reach to the border guys. Like I am just thinking कि कस्तो होला त्यहाँ होइन, त्यहाँ पुगेपछि त्यो सिनारियो, त्यो इन्भाइरोमेन्ट, त्यो नेचर होइन, त्यो ठाउँ देख्दाखेरि चाहिँ लाइक त्यो फिलिङ्स कस्तो हुन्छ। I will definitely going to share you. Yeah, alright, look at the view guys, this is amazing. Okay, the nature is amazing, Upper Mustang is amazing, Lomanthang, Bobal. Now we are heading towards the border, Nepal China border ma. Okay, so this is from GoPro Hero 5. Okay, adventure, riders, dirt bike, muddy road, photography, videography, vlogging life, vloggers life. Come, bye bye. Yo, Madhu Sahani and the Saugat vlog from the top of the world.
अति बवाल रमाइलो भइरहेछ। Subscribe my channel.
Guys, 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 finally the border is there. है, मलाई जहाँसम्म लाग्छ मैले अरूको भिडियो हेर्ने बेलामा चाहिँ बोर्डर त्यो हो जस्तो लागेको थियो। एन्ड I don't know, मलाई चाहिँ 80% राइट हो जस्तो लाग्छ। And the view is this. Okay, यहाँको भ्यू, यहाँको नेचर चाहिँ यस्तो छ। Look at here, look at, look at. Oh, so we are about to reach the border. हामी कहाँसम्म जान पाउँछौँ? यहाँ मेला लागेको छ भन्दै थियो होइन, यो पनि कटेर जाने हो कि यहीँसम्म मात्र हो, त्यहीँनिर गएर थाहा हुन्छ। मेबी एमआरबीहरू त्यहाँ पुगिसक्यो होला, माधुर भाइ पछाडि छ। एन्ड मेरो ड्रिम पनि हुन्छ नि पुरा हुनको लागि जति मैले यो थ्रोटलिङ बटार्छु म त्यति नजिक चाहिँ पुग्छ मेरो ड्रिमको। And I am very much happy to get this life. I want to thank my family, my relative, my sister, my subscriber, जसले पनि मलाई सपोर्ट गर्नुहुन्छ। Okay, all my friends, I am very lucky. मलाई चाहिँ त्यस्तो लाग्छ। ओके, जाडो, तर त्यो जाडोभन्दा माथि मेरो ड्रिम, मेरो सपनाहरू छ जुन अहिले पुरा भइरहेको छ होइन। ओके, हामी बोर्डरमा आइपुग्यौँ। अब यहाँबाट हामीलाई इन्ट्री गर्न दिन्छ कि दिँदैन है त। त्यहाँ चाहिँ अझै बिल्डिङहरू बन्दै रहेछ। Oh my god, what a quality building. Okay, yes, we are at border guys. Guys, we are in China. अहिले हामी चाइनाको बाउन्ड्रीमा छौँ, चाइनाको ल्यान्डमा छौँ। अब यहाँबाट फेरि एक फिर्का अगाडि गयो भने we are in Nepal. Okay, Nepal, China, China, Nepal, Nepal, China, China, Nepal. International tour and the view is awesome. Okay guys, finally we have done our destination. Vivid, yeah, destination complete, dream came true यार। Guys, अनि हामीले चाहिँ हामी लाइक डान्स गरेको भिडियोहरू पोस्ट गरेर आयो होइन, and so hope you will like it. अब हामी यहाँ बाउन्ड्रीमा, हाम्रो बोर्डरमा नाचेर रमाइलो गरेर जाने हो।
This is Nepal China border र आफ्नो देशको बोर्डरमा गएर यसरी नाच्नुको मजा नेक्स्ट लेभल थियो। अझ योभन्दा पनि ठुलो कुरा, आफ्नो देशको बोर्डरमा गएर आफ्नो देशको राष्ट्रिय गान गाउँदाखेरिको त्यो गर्वको महसुस म वर्णनै गर्न सक्दिनँ। र हामी नेपालको फर्स्ट भ्लगर हुन सक्छौँ जसले नेपाल चाइनाको बोर्डरमा गएर आफ्नो देशको राष्ट्रिय गान गायो।
सो गाइस, हामी चाहिँ चाइनाको चाउचाउ खाइरहेको छौँ होइन।
उयो बोर्डरमा सेल सेल भनेर बेच्न थाल्ने रहेछ, अनि त्यही भएर किनेको हामीले।
कति पऱ्यो चाउचाउ भनिदिउ त।
ए एउटाको 60 रुपिस होइन, मिठो खजियोस्, सफ्ट छ। यस्तो चाउचाउ कहिले पनि खाएको थिइनँ यार। लाइक रम्बा चाउचाउ जस्तो, रारा चाउचाउ जस्तो व्हाइटमा होइन, डिप फ्राई नगरेको। यो ट्राई गरौँ न, यो सुप।
Alright, it is the end of the third episode. Thank you so much for your love and support. तपाईँहरूले मेरो मुस्ताङ सिरिजलाई यति धेरै माया गर्नुभएको छ, यति धेरै सपोर्ट गर्नुभएको छ, म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Wait for the next episode. म छिटो नै एपिसोड 4 अपलोड गर्ने ट्राई गर्छु। प्लिज जाँदा जाँदै भिडियोलाई लाइक गर्न, सेयर गर्न अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much for your love and support. And once again, thank you, thank you, thank you so much everyone. As always, at last, ride safe, ride hard, and enjoy every moment, my lovely friend. Thank you so much for watching. This is Saugat Vlog, signing off. Peace.
Kids screaming in their cradles, profanities. Some days I